नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपालमा लगानी भित्राउन लगानीकर्तालाई सरकारको आह्वान, दलीय अवरोध नहुने शीर्ष नेताको प्रतिबद्धता, स्रोत परिचालनमा ध्यान दिन भारतीय वित्त मन्त्रीको सुझाव। संविधान संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई सकस संशोधन थाती राखेर स्थानीय चुनावमा जाने सरकारको तयारीप्रति मधेसी मोर्चाको तीव्र असन्तुष्टि। स्थानीय चुनावका लागि सुरक्षा व्यवस्था मजबुत बनाउन 3 तहको सुरक्षा व्यवस्था लागू गरिने म्यादी प्रहरी भर्नाको तयारी। रुससँग सम्बन्ध राखेको आरोपमा अमेरिकी महान्यायाधिवक्ता जेफ सेसन्स पनि विवादमा तानिए, सेसन्समाथि राजीनामाको दबाव। र सातौं राष्ट्रिय खेलकुद सकिएको 2 महिना बितिसके पनि खर्च विवरण सार्वजनिक भएन। 31 करोड खर्च भएको भनिए पनि खेलाडीले पुरस्कार रकम अझै पाएनन्।
सरकारले विदेशी तथा स्वदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरेको छ। सरकारद्वारा आयोजित सम्मेलनमा प्रधानमन्त्री लगायत प्रमुख तीनै दलका शीर्ष नेताहरूले लगानीका लागि दलीय अवरोध नहुने प्रतिबद्धता जनाएका छन्। सरकारले नेपाल लगानी सम्मेलन आयोजना गरी विश्वभरका लगानीकर्तालाई औपचारिक आग्रह गरेको हो। सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल लगानीका लागि आकर्षक गन्तव्य भएकाले निर्धक्क भएर आउन आह्वान गर्नुभयो। कुनै कानूनी अप्ठ्यारा भए फुकाउन सरकार तयार रहेको पनि उहाँले बताउनु भएको छ।
To assure from the part of my government that everything, rules, regulation, political atmosphere and all other things will be created in a very positive sense.
सम्मेलनमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीले आर्थिक एजेन्डामा कुनै दलीय मतभेद नभएको बताउनुभयो। उहाँहरूले निजी लगानीको संरक्षण र सम्वर्धनमा दलहरू प्रतिबद्ध रहेको भन्दै ढुक्क भएर आउन आग्रह गर्नुभएको थियो।
But we are not even a single step behind than the government on the question of economic development and eagerness of foreign investment.
Politicians realize that national priority now must shift toward achievable economic goals, and there is a conducive global environment for investment in areas that lend themselves to sustainable economic transformation.
सम्मेलनमा एसियाली पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन ली क्वानले पारदर्शी र दिगो अर्थतन्त्र विकासका लागि लगानी गर्ने बताउनुभयो। सम्मेलनमा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा, पूर्व अर्थमन्त्री रामशरण महत र उद्योग मन्त्री नवेन्द्र राज जोशीले नेपालको अबको एजेन्डा आर्थिक विकास र लगानी प्रवर्धन रहेको बताउनुभयो। दुई दिने सम्मेलनमा नेपालमा लगानी गरिरहेका बहुराष्ट्रिय तथा दुई राष्ट्रिय कम्पनीका प्रमुखहरूका साथै नेपाली व्यवसायीले अनुभव साट्नेछन्। सम्मेलनमा नेपालले पूर्वाधार, जलविद्युत र पर्यटन क्षेत्रमा देखिएको लगानीकर्ताको चासो सम्बोधन गर्ने प्रयास गर्नेछ। यस्तै नीतिगत व्यवस्थाबारे जानकारी गराउने र थप लगानी गर्न आग्रह गर्ने तयारी पनि सरकारको छ। सम्मेलनमा 250 विदेशी सहित 1200 लगानीकर्ता सहभागी रहेका छन्। राजधानीमा सुरु भएको लगानी सम्मेलनले राजनीतिको एजेन्डामा घुमिरहेको नेपालको वातावरणलाई केही भए पनि आर्थिक एजेन्डातर्फ तानेको छ। विश्वका विभिन्न देशबाट आएका 250 लगानीकर्ता र सयौं स्वदेशी उद्योगी व्यवसाय सहभागी सम्मेलन नेपाललाई आकर्षक लगानी गन्तव्यका रूपमा विकास गर्न फलदायी हुने अपेक्षा गरिएको छ।
राजनीतिक वाद विवाद र चर्काचर्की सुन्दा सुन्दा वाक्क भएका तर आर्थिक उन्नतिको सपना देखिरहेका नेपालीको ध्यान यतिखेर लगानी सम्मेलनले खिचेको छ। स्वदेशी तथा विदेशी लगानीकर्ता र राजनीतिक नेतृत्व नेपालमा कसरी लगानी बढाउन सकिन्छ भन्नेमा केन्द्रित भएका छन्। भारतका वित्त मन्त्री अरुण जेटलीले नेपालसँग मानव संसाधन पर्याप्त रहेको भन्दै प्रयोग नै नभएको स्रोत परिचालनमा ध्यान दिन आग्रह गर्नुभयो।
India on its own is deeply committed to helping Nepal in its great desire to grow. So from hydro projects to transmission lines, to creation of establishment of new roads, to connecting the railway network of India into Nepal, so that further connectivity from Nepal into India can take place, from establishment of educational institutions, engineering, medical colleges, other educational institutions, Healthcare institutions, to irrigations. These are all several areas where we've been actively cooperating with Nepal.
सम्मेलनमा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष उपेन्द्र महतोले नेपालमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको अनुभव सुनाउनुभयो। त्यस्तै बोटलर्स नेपालका कार्यकारी निर्देशक पुनित वर्षनीले लगानीकर्ताका लागि नेपाली बजार उत्साहजनक रहेको बताउनुभयो।
In Nepal, all sectors, you should not spend your much time to select the sector. Any sector is in virgin position. You can put investment in any sector, it will work. And the third, very low investment and very high return.
We are in a high growth stage. Nepal is one of our most important markets in the world right now. And we are watching Nepal internationally very, very closely. And we are growing very well in the country. And we hope to actually build a very, very significant business. Most of the money we make in the country is actually right now getting redeployed back in the country. So we are looking at expanding our current facilities.
राजनीतिको चक्रव्यूहमा घुमिरहेको देशलाई आर्थिक उन्नतिको पाइलातर्फ लम्कन यस्ता सम्मेलनले मद्दत पुर्याउँछ नै, तर लगानीको सुरक्षाको वातावरण निर्माण गर्न सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त र दिवाकर पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता पालना गर्न को बढी जिम्मेवार हुनु पर्ला? ए राजनीतिक दल, बी सरकार र सी निर्वाचन आयोग। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक दलमा 75%, बी सरकारमा 22% र सी निर्वाचन आयोगमा मात्रै 3%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, लगानी आकर्षित गर्ने वातावरण बनाउन के गर्नुपर्छ? ए प्रक्रिया सहज बनाउने, बी श्रम समस्याको दीर्घकालीन समाधान र सी राजनीतिक इमान्दारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली लगानी सम्मेलनका सहभागी सर्वसाधारणलाई आज हामीले सोधेका छौँ, बढीभन्दा बढी बाह्य लगानी भित्राउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
लगानी भित्राउनको लागि मुख्य कुरो त राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरता नभएपछि लगानी गर्ने मान्छेले पनि जुन मुलुकमा राजनीतिक स्थिरता हुन्छ त्यो मुलुकमा चाहिँ लगानीको सबै चिज हुन्छ, बेरोजगारी रोजगारीमा आउँछ।
लगानी त बाहिरबाट त आउँछ, धेरै नै आउँछ, तर त्यो सही ठाउँमा लगानी हुँदैन कि। अब मन्त्रीदेखि लिएर हरेक अब कर्मचारीदेखि लिएर खाने व्यवस्था भएर नै हाम्रो देशको स्थिति चाहिँ यस्तो भएको हो। अब त्यो सही लगानी, विदेशी लगानी सही ठाउँमा लगानी हुने भयो भने देश त अब धेरै राम्रो माथि जान्छ नि। यो
विदेशी लगानी भित्राएर विभिन्न कल कारखानाहरू उद्योगहरू सञ्चालन गर्नु पर्यो अनि कृषिमा लगानी गर्नु पर्यो अनि नेपालको बल्ल विकास हुन सक्छ है।
राजनैतिक माहौल बनाउनु पर्यो। सम्पूर्ण दलहरू मिलेर चाहिँ एउटै काम एउटै लगानीको लागि उत्सुकता हुनु पर्यो। एउटाले लगानी इन्भेस्ट गर्न आँट्यो भने त्यसको विरोध गर्न भएन।
दलहरू पनि एकदम एकजुट भएर देशको लागि केही गर्न सक्ने क्षमता हुनु पर्यो। उनीहरूमा पनि आफ्नो कुर्सी मात्रै नभनेर जनतालाई पनि हेरेर विदेशीलाई चाहिँ सही उनीहरूको लगानी चाहिँ सही ठाउँमा केही गर्न सक्नु पर्यो।
जसले लगानी गरे उनीहरूको चाहिँ त्यो एउटा के भन्नु अब त्यसलाई चाहिँ ग्यारेन्टी हुनु पर्यो होइन। अब त्यसको लागि चाहिँ अब विदेशी लगानीहरू आयो भने त राम्रै हुन्छ होइन।
स्थानीय निर्वाचन, संविधान संशोधन लगायतका विषयमा सत्तारूढ नेकपा माओवादी केन्द्र र विपक्षी नेकपा एमालेका नेताहरूबीच आज छलफल भएको छ। राजधानीको बबर मलमा भएको छलफलमा माओवादीका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ तथा एमालेका अध्यक्ष केपी शर्मा ओली र वामदेव गौतम सहभागी हुनुहुन्थ्यो। छलफलमा मोर्चाको असन्तुष्टि र संविधान संशोधन तथा स्थानीय निर्वाचनबारे द्विपक्षीय कुराकानी भएको माओवादीका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। दुई दलबीच आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन सफल बनाउन केन्द्रित हुने समझदारी भएको पनि उहाँले बताउनु भएको छ। राजनीतिक रस्साकसी र जोड घटाउ चलिरहँदा सरकारले संविधान संशोधन प्रस्ताव तत्काललाई थाती राखेर स्थानीय निर्वाचनमा जाने तयारी गरेको छ। तर आफूले भने बमोजिम संशोधन हुनुपर्ने अडानमा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा असन्तुष्ट मात्र छैन, सरकारलाई दिएको समर्थन फिर्ता लिने र निर्वाचन विरुद्ध सडकमा उत्रिने तयारीमा जुटेको छ।
संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएको 3 महिनापछि प्रस्ताव परिमार्जन गर्नुपर्ने भन्दै 15वटा संशोधन परेका छन्।
तर निर्णयार्थ संसदमा पेश गर्दा विपक्षीले पारित हुन नदिने र आफूले भने बमोजिम संशोधन नभए स्वीकार नगर्ने मोर्चाको चेतावनीले सरकार अप्ठ्यारोमा परेको छ। चुनाव नभए झन समस्या हुने देखिएपछि सरकार संशोधन तत्काल थाती राखेर निर्वाचन गर्ने तयारीमा छ।
2/3 पुगेन भने त संशोधन हुँदैन। अहिले चाहिँ त्यो भोटिङमा गयो भने फेल हुन्छ। अब फेल गराएर फाइदा छ त हामीलाई?
तर आफ्नै सहयोगमा बनेको सरकार संशोधन र निर्वाचन सँगसँगै भनेर चुनावमा केन्द्रित भएपछि मोर्चा रुष्ट बनेको हो। स्थानीय तहको संख्या बढाउने र चुनावपछि संविधान संशोधन गर्ने सरकारको प्रस्तावलाई मोर्चाले अस्वीकार गरेको छ।
सबैलाई समेट्ने बाटो भनेको संविधान संशोधन विधेयक हो। 15वटा थप संशोधनहरू परेका छन्। ती 15वटालाई के भन्छ छलफल र सहमतिको आधारमा युनिनाइट गरौं, एकीकृत बनाऊ, त्यसलाई अगाडि लिएर जाउँ। सरकारले आँट्नु पर्यो। निर्वाचनको आँट देखाउनेले संशोधनको आँट देखाउन किन कन्जुस्याइ गरेको हो? तसर्थ सरकारले खुट्टा कमाइरहेको छ। तपाईलाई के भन्छ मधेसप्रति त्यसले रुखो व्यवहार देखाउँदैछ, यसरी देखाउनुहुन्न थियो।
गत मंसिर 14 गते संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई एमाले सहित विपक्षी 9 दल कुनै पनि हालतमा पारित हुन नदिने अडानमा छन्। सत्तारूढ दलमै पनि एकमत छैन। विपक्षीको साथ नपाए संशोधनमा 2/3 पुग्दैन। तर मधेसी मोर्चालाई बाहिर राखेर स्थानीय निर्वाचन गर्न सजिलो पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नवराज पाण्डे, काठमाडौँ।
स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते एकै चरणमा गर्ने तयारी भएपछि शान्ति सुरक्षा बलियो बनाउन तीन तहको सुरक्षा व्यवस्था लागू गरिने भएको छ। निर्वाचन शान्तिपूर्ण बनाउन देशैभर 2,26,000 हाराहारीमा सुरक्षाकर्मी खटिँदा मतदान केन्द्रको बाहिरी घेरामा नेपाली सेनाले समेत सुरक्षा दिने भएको छ।
निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन नेपाल प्रहरीलाई मुख्य जिम्मेवारी दिइनेछ। सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र आवश्यकता अनुसार म्यादी प्रहरी पनि निर्वाचनमा खटिनेछन्। निर्वाचन सुरक्षा रणनीति बमोजिम मतदान केन्द्रको बाहिरी घेरामा रहेर नेपाली सेनाले सुरक्षा दिनेछ।
डिटेल सुरक्षा योजना बनाउने काम पनि सुरु भएको छ र अहिलेसम्म सुरक्षा निकायका चारै अङ्गहरूको संयुक्त सहभागितामा सुरक्षा योजनाको आउटलाइन र गाइडलाइन तयार भएको छ।
देशभर 21,000 मतदान केन्द्र रहन सक्ने भन्दै निर्वाचन आयोगले आवश्यक पर्ने सुरक्षा क्षेत्र किटान गरी रणनीति बनाउन गृह मन्त्रालयलाई भनिसकेको छ। निर्वाचन सामग्री ढुवानी, मतदाता, उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी र मतदान केन्द्रको सुरक्षामा ध्यान दिन पनि आयोगले निर्देशन दिएको छ।
प्रजातन्त्रलाई अभ्यास गर्न पाउने जुन मौलिक अधिकार छ नेपालीको, त्यो चाहिँ प्रत्याभूत हुनुपर्छ भन्ने दृष्टिकोणबाटै निर्वाचन आयोगले गृहलाई र सुरक्षा निकायहरूलाई चाहिँ बेला बेला निर्देशन र अनुरोध पनि गर्ने गरेको छ।
आयोगको निर्देशन र मतदान केन्द्र बढ्ने सम्भावना भएकाले गृह मन्त्रालयले म्यादी प्रहरी भर्नाको तयारी पनि गरेको छ। चुनावमा केही दलहरू सहभागी नहुने अवस्थालाई समेत ध्यानमा राखेर तयारी गर्नुपर्ने गृह मन्त्रालयको भनाइ छ।
सबैले निर्वाचनमा सहभागी हुने अवस्था सिर्जना भएन वा लिएनन् र कसैले निर्वाचन नगर्ने वा कसैले बहिष्कार गर्ने अवस्था भयो भने मतदान केन्द्रहरूको मतदान स्थलको सुरक्षाको सेन्सिटिभिटी बढ्छ। त्यो बेलामा सुरक्षाकर्मी बढी खटाउनु पर्छ।
स्थानीय तहको संख्या र सीमा टुङ्गो लाग्न बाँकी रहेकाले अझै सुरक्षा रणनीति र सुरक्षाकर्मीको संख्या यकिन हुन सकेको छैन। मधेस केन्द्रित लगायत केही दलले निर्वाचनमा भाग नलिने बताउँदै आएका बेला शान्तिपूर्ण र निष्पक्ष निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारले घोषणा गरेको स्थानीय निर्वाचनको औचित्य नरहेको भन्दै बहिष्कार गर्ने निर्णय गरेको छ। आठौं महाधिवेशनको निर्णय सार्वजनिक गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दले अहिलेको समयमा स्थानीय निर्वाचन गर्नु भनेको भत्किएको व्यवस्थालाई फिर्ता ल्याउनु जस्तै भएकाले स्वीकार गर्न नसकिने बताउनु भएको छ।
यो त हामीले 54 सालमै फिर्ता पठाइदिएको चुनाव, 56 सालमै ध्वस्त गरिदिएको चुनाव र 61 सालमै 60-61मै ध्वस्त गरेको चुनाव अहिले नेपालको यो सङ्कटमा स्वीकार गर्ने भनेको चाहिँ सिद्धिएको व्यवस्थालाई मुर्दालाई आर्यघाटबाट फर्काएर लिएर फेरि यतापट्टि राख्नु जस्तै हुन्छ। त्यो कुरा हुँदैन। फेरि हामीले के भनेको छौँ भने यदि त्यसो गरियो भने जनताले आफ्नो सत्ताको निर्माण अगाडि बढाइराखेकै छन्, बढाउनुपर्छ।
संसदीय व्यवस्था विरुद्ध कडा रूपमा प्रस्तुत हुनुभएका महासचिव चन्दले जनताका मुद्दाका साथै जनजीविका झन कमजोर बन्दै गएको बताउनुभयो। महाधिवेशनबाट 61 सदस्यीय केन्द्रीय समिति र 20 जना वैकल्पिक केन्द्रीय सदस्य चयन गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। साथै महाधिवेशनका क्रममा 77 लाख रुपियाँ खर्च भएको नेपाल कम्युनिस्ट पार्टीले जनाएको छ।
संविधान निर्माणसँगै देखा पर्न सक्ने विभिन्न खालका संवैधानिक विवादको निरूपण गर्ने उद्देश्यले गठन भएको संवैधानिक इजलास अलपत्र परेको छ। संवैधानिक इजलास छिटो गठन गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटले पनि प्राथमिकता पाएको छैन।
संविधान कार्यान्वयनमा देखिने विवाद हेर्न एक वर्ष अघि गठित संवैधानिक इजलास 10 महिनादेखि कामविहीन छ। गठन भएको 3 महिनादेखि रिक्त एक पदमा न्यायाधीश तोक्न नसक्दा संवैधानिक इजलास अल्पत्र परेको हो।
संवैधानिक इजलास सम्बन्धी, इजलासको गठन सम्बन्धी एजेन्डा राखेर हामीले अस्ति यो माघको 24 गते पनि परिषदको बैठक बोलाएका थियौँ। अब त्यो छलफलको क्रममा छ, यथा समयमा यसको सिफारिस हुन्छ।
संविधान निर्माणका क्रममै संविधान सभाले संवैधानिक इजलास गठन गर्न चाहेको थियो, तर तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संवैधानिक अदालत गठन गर्न आवश्यक नरहेको भन्दै सुझाव दिएपछि इजलास रहने व्यवस्था राखिएको थियो।
संविधान र ऐन कानुनको उल्लङ्घन भएका विषयवस्तु छन्, त्यो सबै संवैधानिक इजलासबाट इजलास गठन गर्यो भने त्यसलाई न्याय दिनका लागि सहज पर्छ भन्ने किसिमको सोच र दृष्टिकोण राखेर जुन संवैधानिक इजलासको गठन भएको थियो त्यो चाहिँ अहिलेसम्म पूर्णता पाएको छैन।
संवैधानिक इजलासमा अहिले 150 भन्दा बढी मुद्दा छन्। गम्भीर किसिमका संवैधानिक मुद्दा आएमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउन सक्ने व्यवस्था छ। तर पुराना मुद्दाको त कुरै छाडौं, पछिल्लो समयमा दर्ता भएका संवैधानिक विषयका मुद्दा समेत डिभिजन बेन्चमा राखेर टुङ्ग्याउन थालिएको छ।
संविधानको कार्यान्वयनका सन्दर्भमा जुन संवैधानिक इजलासबाट बहस पैरवी भएर संवैधानिक इजलास गठन भएर संवैधानिक इजलासले गर्नुपर्ने फैसला डिभिजनबाट गरेको देखिन्छ र यो वास्तवमा भन्ने हो भने यसको गलत इन्टरप्रेट गर्नु संविधानको एउटा मकसदभन्दा बाहिर जानु हो।
संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित अन्य 4 जना वरिष्ठ न्यायाधीश रहने व्यवस्था छ। तर न्याय परिषद अध्यक्ष एवं प्रधान न्यायाधीश सुशीला कार्कीले चासो नदिँदा इजलास गठनले मूर्त रूप लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।
सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा दरबन्दी अनुसारको पदपूर्ति नहुँदा उपचार सेवामा अझै सुधार हुन सकेको छैन। स्वास्थ्य मन्त्री आफैले निरीक्षण गरी अस्पतालको स्तर सुधारका लागि पहल गर्ने प्रतिबद्धता जनाए पनि अवस्थामा भने सुधार भएको छैन।
गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा बिरामीले पोसिलो खाना पाउनुपर्ने, सरसफाईमा ध्यान दिनुपर्ने, तोकिएको निशुल्क औषधि बिरामीले पाउनुपर्ने, दरबन्दी अनुसार चिकित्सकको व्यवस्था गरिनुपर्ने लगायतका माग राख्दै स्थानीय नेता विकास तिवारी 18 दिन आमरण अनसन बस्नु भएको थियो। अस्पतालमा तत्काल सुधार ल्याउने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता र सम्झौतापछि तिवारीले मंसिर 25 गते अनसन फिर्ता लिनु भएको थियो। तर अस्पतालमा समस्या भने जिउका त्यौं छन्।
दयनीय अवस्था छ यो हस्पिटलको भन्दा। अब एउटा क्यानोलाको युज गर्दाखेरि 17 ठाउँमा चाहिँ एकदम नसै भेट्दैन। ट्रेन्ड चाहिँ एउटा दक्ष जनशक्तिको अभाव छ।
सगरमाथा अञ्चल अस्पताल राजविराजमा 19 जना विशेषज्ञ गरी 26 जना चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 6 जना एमबीबीएस र 2 जना विशेषज्ञ मात्रै अहिले कार्यरत छन्। स्वास्थ्य मन्त्रीको प्रतिबद्धतापछि 2 जना मात्रै चिकित्सक थप आएको र स्तर अनुसारको सेवा दिन नसकिएको अस्पताल प्रशासनले जनाएको छ।
स्वास्थ्य मन्त्रालयले अहिले विशेषज्ञको लागि विज्ञापन खोल्नु भएछ र विज्ञापनमा भर्ना भइसकेपछि विशेषज्ञ उपचार सेवा यो महिनापछि हामी सुरुवात गर्ने हौं।
उपकरण र चिकित्सकको अभाव, प्रशासनिक लापरवाही जस्ता समस्याहरूबाट ग्रसित सगरमाथा अञ्चल अस्पताल सुधारमा सम्बन्धित सबैले ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल राष्ट्र बैंकले सरकारी उत्पादनशील क्षेत्रको कर्जा ब्याज अनुदान र विभिन्न वर्गमा प्रवाह भएको कर्जाको 50% रकम कर्जा निक्षेप अनुपातबाट घटाउन पाउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। केन्द्रीय बैंकको यो नीतिले कर्जा रकम अभाव भोगिरहेका बैंकहरूलाई करिब 1.25 खर्ब रुपियाँ थप रकमको जोहो हुनेछ। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षाबाट ल्याएको नीति आज परिपत्र जारी गरी कार्यान्वयनमा ल्याएको हो, जसले निक्षेप विस्तार नगरी आक्रामक रूपमा कर्जा बढाएर सीसीडी रेसियो अधिकतम सीसीमा पुगेका ब्याङ्कहरूलाई थप ऋण प्रवाह गर्न सहज हुनेछ। विपन्न वर्गमा ब्याङ्कहरूले आफै दिएको 2% सम्मको कर्जा, ब्याज अनुदानमा दिएको रकम र कृषि, ऊर्जा, पर्यटन र घरेलु तथा साना उद्योगमा दिएको रकमको आधासम्म चालु आर्थिक वर्षको अन्त्यसम्म सीसीडी रेसियोबाट घटाउन पाउनेछन्। मुद्दती खाताको ब्याज र साधारण बचतको भन्दा धेरै लिन नपाउने व्यवस्था गरेको छ। यसले अहिले मुद्दती निक्षेपको मात्रा ब्याज बढाइरहेका ब्याङ्कहरूलाई त्यस्तो ब्याज घटाउन र साधारण बचतको ब्याज बढाउन दबाव पर्नेछ। यसैगरी अबदेखि निजी सवारी साधनमा मूल्यको 50% मात्र ब्याङ्कले लगानी गर्न पाउनेछन्। अबदेखि परियोजना बिनाको ब्याङ्कहरू व्यक्तिगत ओभरड्राफ्ट 75 लाखसम्म मात्र दिन पाउनेछन्। यसअघि दिएको ओभरड्राफ्टको रकम आर्थिक वर्षको अन्त्यसम्ममा असुल गरी 75 लाखमै झार्नुपर्नेछ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीले आज निर्माणाधीन राजविराज विमानस्थलको निरीक्षण गरेको छ। विमानस्थलको निरीक्षण गर्दै कामलाई तीव्रता दिन सरकारलाई निर्देशन दिने संसदीय समितिले जनाएको छ। निरीक्षणपछि विमानस्थल परिसरमा आयोजना गरिएको अन्तर्क्रियामा समितिले निर्माण कार्यबारे जानकारी लिएको छ। अन्तर्क्रियामा समितिको टोली सहित नागरिक उड्डयन प्राधिकरणका प्राविधिक र स्थानीय सरकारवालाको उपस्थिति थियो। 30 करोड 30 लाख लागत अनुमान गरिएको राजविराज विमानस्थलमा अहिले धावन मार्ग, ट्याक्सी वे तथा घेरा बारको काम भइरहेको छ। टर्मिनल भवन तथा यात्रु विश्राम कक्षको पुनर्निर्माण र जग्गा अधिग्रहणको काम भने हुन सकेको छैन।
साताको अन्तिम कारोबार हुने दिन बिहिबार शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले बढेको छ। उत्पादनमूलक र अन्य बाहेकका सबै समूह सकारात्मक बनेपछि बजार उकालो लागेको हो। बुधबार करिब 17 अंकले बढेको बजार आज 13 अंकले बढेर 1329 अंकमा पुगेको छ। आज ब्याङ्क, बीमा, होटल, जलविद्युत र वित्त समूह सकारात्मक रहे। बजारसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। आज 134 कम्पनीको 41 करोड 11 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो, जुन हिजोको तुलनामा 9 करोड रुपियाँले बढी हो। बुधबार 32 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुससँग सम्बन्ध राखेको आरोपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अर्का प्रमुख सहयोगी विवादमा तानिएका छन्। राष्ट्रपति ट्रम्पले नियुक्त गर्नुभएका महान्यायाधिवक्ता जेफ सेसन्सले ट्रम्पको चुनावी अभियानताका दुई पटक रुसी राजदूतसँग भेटेको वाशिङटन पोस्टले खुलासा गरेपछि सेसन्समाथि राजीनामा गर्न दबाव परेको छ। रुसी राजदूतसँग सम्पर्क राखेको खुलासा भएकै कारण गत महिना मात्रै ट्रम्पद्वारा नियुक्त राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिनले राजीनामा दिनुभएको थियो। ट्रम्पले राष्ट्रपति पदको शपथ लिनु अगावै फ्लिनले रुसी राजदूत सर्गेई किस्ल्याकसँग अमेरिकाले रुसमाथि लगाउँदै आएको प्रतिबन्ध हटाउने विषयमा कुराकानी गरेको वाशिङटन पोस्टले नै खुलासा गरेको थियो। संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा विपक्षी डेमोक्रेटिक पार्टीको संसदीय दलका नेता नेन्सी पेल्सोईले सेसन्सले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। महान्यायाधिवक्ता पदमा नियुक्तिका लागि भएको संसदीय सुनवाईका क्रममा सेसन्सले ट्रम्पको चुनावी अभियन्ताका कुनै पनि रुसी अधिकारीसँग आफ्नो संवादमा भएको दावी गर्नुभएको थियो। सेसन्स त्यतिबेला सिनेटर हुनुहुन्थ्यो। शपथ लिएर झुटो बोलेको भन्दै डेमोक्रेटहरूले सेसन्समाथि राजीनामा दिन दबाव बढाएका छन्। सेसन्सले भने रुसी राजदूतसँग भएको बैठकमा चुनावी अभियानका विषयमा कुनै कुरा नभएको भन्दै आफ्नो बचाउ गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था विभागका शाखा अधिकृत अर्जुन प्रसाद रिजाललाई घुस लिँदा लिँदै रंगे हात पक्राउ गरेको छ। अख्तियारले आज विभागमा छापा मारी रिजाललाई 25,000 नगदसहित पक्राउ गरेको। रिजालले महानेपाली मोटर ड्राइभिङ सेन्टर सोह्रखुट्टे दर्ता प्रक्रियाका लागि घुस लिएको अख्तियारको आरोप छ। रिजालले ड्राइभिङ स्कूल सञ्चालन अनुमति दिने भन्दै लिएको घुस रकम आयोगका टोली पुग्दा देब्रे खल्तीबाट हत्तपत्त डस्टबिनमा फ्याँकेको अख्तियारले जनाएको छ। रिजालको हातको परीक्षण गर्दा नोटमा लगाएको रसायन देखिएको र आयोगलाई प्राप्त नोटको नम्बर भिराएर हेर्दा हुबहु पाइएको थियो। आयोगले विभागमा मुचुल्का उठाई आवश्यक अनुसन्धानपछि मुद्दा दर्ता गर्ने जनाएको छ। 20 वर्ष पुराना सवारी साधन चलाउन प्रतिबन्ध लगाइएसँगै उपत्यकाको ट्राफिक व्यवस्थापन केही सहज भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका प्रवक्ता लोकेन्द्र बहादुर मल्लले पुराना सवारी साधन चलाउन रोक लगाउने निर्णय कार्यान्वयनका लागि अनुगमन तीव्र पारिएको बताउनुभयो।
वर्षे गाडीहरू पुरानाहरू कारवाहीमा पर्ने भन्ने चाहिँ किसिमको चाहिँ जुन चाहिँ मेसेज चाहिँ आएको छ, त्यो हिसाबले गर्दाखेरि गाडीहरू त्यस्तो चाहिँ बाटोमा देखिएको छैन र यसले चाहिँ के हल्का चाहिँ केही चाहिँ अलि सहज चाहिँ भएको महसुस चाहिँ भएको छ।
यसैबीच नियम विपरीत चलाएको भन्दै यातायात व्यवस्था विभागले उपत्यकाका विभिन्न स्थानबाट दुईवटा पुराना सवारी साधन नियन्त्रणमा लिएर कारवाही अघि बढाएको जनाएको छ।
हिजो एउटा ट्याक्सी फेला पार्यौं, आज एउटा टेम्पो फेला पार्यौं। विशेषतः यो दुईटा बाहेक काठमाडौँ उपत्यकामा सञ्चालन भएको 20 वर्ष कटेको सवारी साधनहरू भेटेका छैनौँ। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 1000 देखि 5000 सम्म जरिवाना हुन्छ। त्यस्ता सवारी साधनहरू नियन्त्रणमा लिइन्छ, सञ्चालनमा रोक लगाइन्छ।
सरकारले पहिलो चरणमा उपत्यकामा 20 वर्ष पुराना गाडी चलाउन रोक लगाएको हो। 2074 फागुन 30 गतेदेखि देशैभर पुराना सवारी साधन चलाउन प्रतिबन्ध लगाइने विभागले जनाएको छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा लामो समयपछि परेको पानी हावाहुरीका साथै बैंकको ब्याजदरमा भएको वृद्धि लगायत प्रसंगले बढी चर्चा पाए। काठमाडौँमा हल्का पानी परेपछि मानिसहरूले खुसी व्यक्त गरेको प्रसंग उल्लेख गर्दै प्रदीप पराजुली ट्वीट गर्नुहुन्छ, काठमाडौँमा पानी जो पर्न थाल्यो मानिसहरू हर्षोल्लास पो मनाउन थाले, 2 दिन भए पनि धुलोबाट बचिन्छ भनेर होला। यस्तै हुरीले भूकम्प पीडितलाई पारेको बिचलीप्रति रमेश कुमार दुःख व्यक्त गर्दै ट्वीट गर्नुहुन्छ, हुरीले घरतिरका टहरा उडाएर फेरि चिल्ली बिल्ली पारेछ। यता बैंकहरूले बढाएको चर्को ब्याजदर प्रति राष्ट्र बैंकको ध्यानाकर्षण गराउँदै विष्णु पौड्याल फेसबुकमा लेख्नुहुन्छ, ए राष्ट्र बैंक, बैंकहरूको निक्षेप लागतको वृद्धि प्रतिशत अनुसार मात्रै कर्जाको ब्याजदर वृद्धि गर्न बैंकहरूलाई निर्देशन गर। कर्जाको मनपरी ब्याजदर वृद्धिले सबैको ढाड सेकियो। फरक प्रसंगमा ब्रजेश खन्ना लेख्नुहुन्छ, 2 वर्षभित्र ग्यास हटाउने र बिजुलीमा आत्मनिर्भर बनाउने कुरो सुन्दा त राम्रै हो, तर 2 वर्षमा कतिवटा सरकार फेरिने हो भन्ने मात्र पिर छ हजुर। र सोभियु निर्वाचनका सम्बन्धमा प्राध्यापक कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, सोभियु चुनावमा विद्यार्थी संगठन बीचको असैद्धान्तिक स्वार्थपरक गठबन्धनले मुलुकको सत्ता गठबन्धनकै झल्को दियो बा जो जोसँग पनि मिल्न सक्ने।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बुटोलमा जारी तिलोत्तमा गोल्डकपको उपाधिका लागि त्रिभुवन आर्मी र संकटा क्लब भिड्ने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा आयोजक रूपन्देही 11लाई टाइब्रेकरमा हराउँदै विभागीय टिम त्रिभुवन आर्मी क्लबले फाइनलमा स्थान बनाएको हो। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा आर्मीले रूपन्देहीलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हरायो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनट र थप गरिएको अतिरिक्त समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा रूपन्देहीका लागि सौरभ मगर र उत्तम गुरुङले गोल गर्दा स्यामसनको प्रहार आर्मीका गोलकिपर सुशील श्रीवास्तवले रोके भने ग्यावलाको सट बाहिरिएको थियो। आर्मीका लागि हिरण्य मगर, राजु तामाङ, विवेक बस्नेत र दीप लामाले गोल गरे। संकटा यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। पुसमा हेटौँडामा भएको गोल्डकपपछि आर्मी पहिलो पटक फाइनलमा पुगेको हो। गत महिना भएको सिमरा गोल्डकपको फाइनलमा आर्मी संकटासँग नै पराजित भएको थियो। नेपालको वृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको सातौं संस्करण पूर्वाञ्चलमा आयोजना भएको 2 महिना बितिसकेको छ। तर पूर्वाधारका हिसाबले समेत प्रतियोगिता निकै कमजोर आयोजना भएको आरोप खेपेको राष्ट्रिय खेलकुद परिषदले खर्च विवरण पनि अझै सार्वजनिक गरेको छैन।
पुस 8 देखि 15 गतेसम्म पूर्वाञ्चलका विभिन्न स्थानमा भएको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 34 करोड़ रूपियाँ माग गरेको परिषदले सरकारबाट 31 करोड़ रूपियाँ प्राप्त गरेको थियो। तर प्रतियोगिता सम्पन्न भएको 2 महिना बितिसक्दा पनि परिषदले युवा तथा खेलकुद मन्त्रालयमा हिसाब किताब बुझाएको छैन।
नसकेको कारण के भने हाम्रो अहिले पेशी फचर भइरहेको छ। अब 28 करोडको पेशी फचर गर्नुपर्ने, तल जिल्लादेखि क्षेत्रदेखि जम्मै चाहिँ के बिल भाउचर, अब त्यसका चाहिँ के रेकर्डहरू आउनुपर्ने, त्यो काहीँ बचेका पैसा छैन भने त्यो पनि फिर्ता हुनुपर्ने। अहिले यो क्रम छ। आएका बिल भाउचरहरू हामीमाथि हामीले हाम्रो कार्यदलले अब दैनिक जसो अब पेशी फचर गरिराखेका छ।
सातौंका लागि पूर्वाधारमा 1 करोड़ रूपियाँ खर्च भएको भनिएको छ। तर तेक्वान्दो, भलिबल, सुटिङ लगायतका खेल स्थल अझै बनिसकेका छैनन्। त्यस्तै जिल्ला छनौटमा 3 करोड़ र क्षेत्रीय छनौटमा 16 करोड़ रूपियाँ खर्च भएको परिषदको भनाइ छ। तर यसको एकिन विवरण आउन किन ढिलाइ भइरहेको छ त?
35 दिनभित्र भनेको हामीले ताकेताता गरिराखेका छौँ र हामीले काम गर्दा पनि केही समय लागिरहेको छ। अब एउटै क्षेत्रको तपाईँ 30-35वटा फाइलहरू हुन्छ, त्यो हेर्नुपर्छ। अहिलेसम्म 3टा क्षेत्र हामीले सकिसक्यौँ, अब 2टा क्षेत्र र समितिहरूको उपसमितिहरूको बाँकी छ। हामीले पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल गऱ्यौँ। अब मध्यमाञ्चलको भर्खर कागज आइपुगेको छ, अब मध्यपश्चिमको आउने क्रममा छ।
प्रतियोगिता पारदर्शी हुने जनाएको परिषदले यसपटक समीक्षात्मक बैठकसम्म राखेन। सदस्य सचिव केशव कुमार विष्ट प्रतियोगिता लगत्तै विभिन्न कार्यक्रम र वैदेशिक भ्रमणमा पनि जान भ्याए। सातौंमा 31 करोड़ खर्च भएको बताइए पनि स्वयंसेवक, प्रशिक्षक र खेलाड़ीको ट्र्याकसुट तथा स्वर्ण पदक विजेता र कीर्तिमानधारी खेलाड़ीलाई पुरस्कार रकम अझै उपलब्ध गराइएको छैन।
खर्च हुनै बाँकी नै छ कि पैसा नआएर, त्यो भएर खेलाडीलाई मेन दिनुपर्ने पुरस्कार समेत हामी दिन सकेका छैनौँ। भनेपछि अहिले जुन तोकिएको शीर्षकहरूमा पुरा खर्च नभएको हुनाले पनि यसमा यति खर्च भयो ऊ भयो भनेर भन्न र काम गर्दाखेरि फर्चोट गरेर कति बचत रहन्छ त्यो कति पुग्दैन भन्ने हिसाब निकाल्नै टाइम लागेर यो सार्वजनिक गरेर ढिलो भएको।
गर्नका लागि मात्र गरे जस्तो देखिएको सातौं खेलकुद प्रतियोगिताको खर्च विवरण पाउन अझै कति कुर्नुपर्ने हो त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेल अघि भारत भ्रमणमा रहेको नेपाली टिमले तेस्रो अभ्यास खेलमा नोएडा वन्डर्सलाई 40 रनले हराएको छ। ग्रेट नोएडा स्थित गौतम बुद्ध क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 248 रन बनायो। अघिल्लो दुई खेलका नियमित ओपनर ज्ञानेन्द्र मल्लको सट्टा युवा जोडीलाई पारीको सुरुवात गराएको नेपालका लागि पहिलो विकेटका रूपमा आसिफ शेख र सुनिल धमलाले 52 रनको साझेदारी गरे। आसिफ 22 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका शरद भेसवाकरले पनि सुनिल धमलासँग अर्धशतकीय साझेदारी गर्न सफल भए। शरदले पनि 22 रन जोडे। यस्तै सुनिल धमलाले 74 रन बनाउँदा आरिफ शेखले 28 र राजेश पुलामीले 30 रनको योगदान गरे। विनोद भण्डारीले अभिजित 41 रन बनाए। जवाफमा नोएडा टिम 47 ओभर 2 बलमा 208 रनमा अल आउट भयो। नोएडाका लागि प्रियम गार्गले 44 तथा शिवम शर्माले 38 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामीले 3 तथा सन्दीप लामिछाने र शक्ति गौचनले 2-2 विकेट लिए। 3 अभ्यास खेलमा नेपालले 2मा जित र 1 हार बेहोरेको थियो। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। अब जाँदा जाँदै मोरङको जोराहाट नाट्य केन्द्रमा यतिखेर नाटक पर्खाल मञ्चन भइरहेको छ। जाँदा जाँदै पारिवारिक विद्वेष र कलहको चित्रण गरेको नाटक पर्खालका केही दृश्य देखाउँदैछ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।